हेलो साथीहरू, नमस्ते। तपाईले पक्कै पनि युट्युबमा, फेसबुकमा र विभिन्न माध्यमहरूमा चाहिँ तरुण मिडिया प्रणालीको विभिन्न भिडियोहरू, विभिन्न फोटोहरू देख्नुभएको होला अथवा फेसबुकमा पनि विशाल सुनार स्ल्यास सदाशङ्कर नाममा तपाईले मलाई भेट्नुहुन्छ र पेजमा चाहिँ तरुण न्युज भनेर भेट्नुहुन्छ भने युट्युबमा चाहिँ तरुण मिडिया मात्रै भेट्नुहुन्छ। बितेको 5-6 वर्षदेखि हामीले चाहिँ अब खास गरी मैले दैलेख जिल्लाका दुर्गम ग्रामीण बस्तीदेखि लिएर यहाँको कला संस्कृति परम्परा हैन झल्किने, जीवनशैली झल्किने हाम्रा सम्पदाहरू, लुकेर छुपेर रहेका सम्पदाहरूलाई विभिन्न समयमा एक्सप्लोर गर्ने कोसिस गरेको छु मैले। त्योसँगै फोटोग्राफी, खास गरी मेरो सोख नै फोटोग्राफी हो। फोटो खिच्नु मेरो सोख हो। जस्तै अब क्यामेरा चाहिँ मैले अब जानेर नजानेर अथवा चाहेर नचाहेर प्रयोग गर्न थालेको करिब करिब 22-23 वर्ष भइसकेको छ। मलाई मेरो जानकारी अनुसार 61-62 सालदेखि मैले चाहिँ डिजिटल क्यामेरा हुँदै, एनालग हुँदै डिजिटल क्यामेरा, त्यसपछि आएर DSLR camera प्रयोग गर्न थालेको हो। पहिला पहिला त धेरै फोटो भिडियोहरू धेरै सङ्ग्रहित गर्न सकिएन, त्यो समय त्यस्तै थियो, प्रविधि पनि त्यस्तै थियो। त्यसलाई कतिपय डिभिडीमा, सिडीमा राख्ने कोसिस गरियो, त्यसलाई चाहिँ सुरक्षित राख्न सकिएन। केही केही त भेटिन्छ तर धेरै जस्तो भेटिँदैन। खास गरी अहिले पछिल्लो समयमा अलिकति डिजिटल प्लेटफर्ममा मेमोरी कार्डहरू, त्यसपछि आएर पेन ड्राइभहरू र हार्ड डिस्कहरू आउन थालिसकेपछि भने धेरै सङ्ग्रहहरू राखिएको छ, त्यसलाई सुरक्षित पनि गरिएको छ। प्रायः मैले चाहिँ जति पनि फोटोहरू खिच्छु म सामान्यतया अब क्यामेरा देख्ने बित्तिकै क्यामेराले फोटो खिच्ने काम हो, भिडियो खिच्ने काम हो। धेरैले जस्तोले फोटो खिच्न रुचि गर्नुहुन्छ। मलाई रुचि नभएसम्म म सामान्यतया फोटो खिच्दैन र खिचिएको फोटोहरू म दिँदैन धेरै जस्तोलाई। होइन, कहिलेकाहीँ व्यक्तिगत इन्डिभिजुअल फोटोहरू म कम खिच्छु र मैले दिनै पर्ने जस्तो भयो अथवा कतै भेटियो भने धेरै वर्षपछि पनि एउटा सम्झना स्वरूप फोटो फिर्ता गर्ने गर्छु। सामान्यतया फोटो खिचेर फिर्ता गर्ने गरी फोटो खिच्दैन र भएका फोटोहरू पनि सुरक्षित नै राख्ने गर्छु मैले। यो तपाईँलाई जानकारी चाहिँ यही भिडियो मार्फत गराएँ। र अहिले चाहिँ अब पछिल्लो समयमा ड्रोन क्यामेरा आइसकेपछि, होइन, ड्रोनको प्रविधि आइसकेपछि हामीहरूलाई अब यो सौखको पेसा हो, यो यसले मनोज्ञ आम्दानी दिँदैन र यो अझ मेरो हकमा भन्नुहुन्छ भने त मैले फोटै बेचेर जीविका गरेको छैन, त्यो सौखको लागि जम्मा गर्छु र त्यसै सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गरिरहेको हुन्छु, पत्रिका मार्फत, होइन, अनलाइनहरूमा पनि गइरहेको हुन्छ। तर मैले त्यसरी फोटोको लागि भनेर बिक्री नै गरेको चाहिँ छैन अहिलेसम्म भन्दा पनि फरक पर्दैन। फोटो बिक्री गरेको छैन भन्दै गर्दा फेरि एउटा चाहिँ तस्बिरमा आदिभूमि फोटो किताब, तस्बिर पुस्तक तपाईँले भेट्नुभएको छ, दुल्लु नगरपालिकाले प्रकाशन गरेको थियो केही वर्ष अगाडि र त्यसको संस्करणहरू आइरहेको हुन्छ। त्यही सुरुमा त्यसको अलिकति 1 लाख रुपियाँ जति चाहिँ मैले लिएको हो, किनभने 40-50वटा फोटो प्रयोग भएको थियो त्यसमा। त्यो अब औसतमा 2000, 2500, 3500 हेरी हेरी फोटोको मूल्य चाहिँ ठाउँ हेरी हेरी हुन्छ। कहिलेकाहीँ चाहिँ सामान्य फोटो पनि करोडौँको भइदिन्छ, तपाईँलाई थाहा छ यो कुरा। दुर्लभ घटनाहरू धेरै मूल्यवान भइदिन्छन् कहिलेकाहीँ। त्यति बेला चाहिँ फोटो सामान्य त हो, एकैछिन खिचेको त हो भनेर त्यसको भ्यालु हुँदैन। समय परिस्थितिले त्यसको मूल्यलाई निर्धारण गरिरहेको हुन्छ। नर्मल्ली 1000-1500 देखि सुरु हुन्छ फोटोको, व्यावसायिक फोटोग्राफरको फोटोको मूल्य। त्यहाँदेखि त करोडौँसम्म बिक्री भएको पनि तपाईँलाई थाहै छ। खैर, त्यो कुरा फरक प्रसङ्ग भयो। केही वर्ष अगाडि कर्णाली प्रदेश सरकार अन्तर्गतको एउटा चाहिँ यो दलित समुदाय लक्षित परम्परागत सिप पेसा व्यवसायलाई आधुनिकीकरण गर्ने र प्राविधिक मैत्री प्रविधियुक्त गराउने भन्ने एउटा चाहिँ कार्यक्रम रहेछ। त्यो सूचना देखेपछि मैले चाहिँ प्रस्तावना राखेको थिएँ। त्यति बेला पनि अब क्यामेरालाई अपग्रेड गरौँ। जुन क्यामेरा मैले यो भिडियो खिचिरहेको छु यो चाहिँ क्याननको 80D camera हो। यो 8 वर्ष जस्तो भइसकेको छ यो फोटो खिच, यो भिडियो, यो क्यामेरा किनेको। क्यामेरा चाहिँ समयसँगै यसको सटर स्पिडको, सटर काउन्टको हिसाबले क्यामेरा अलिकति पुरानो मानिन्छ, होइन। अब यसले चाहिँ आफ्नो क्षमताभन्दा बढी तस्बिर खिचिसकेको छ। भिडियोमा खासै यसको डिफेक्ट छैन, तर फोटोमा चाहिँ केही आउन थालेको मलाई फिल हुन्छ। त्यो अरूलाई धेरैलाई फिल नहोला, होइन, त्यो महसुस गर्छु मैले। यद्यपि क्यामेरामा चाहिँ धेरै माया छ क्यामेरासँग, एकदम गजबको माया छ मलाई क्यामेराको। अनि एउटा प्रस्तावना थियो, त्यो प्रस्तावना मैले चाहिँ क्यामेरालाई अपग्रेड गरौँ, नयाँ किनौँ, लेन्स थपौँ र फोटोग्राफीलाई अझ नेक्स्ट लेभलमा लैजाउँ भन्ने तरिकाले मैले चाहिँ प्रस्तावना राखेको थिएँ। यद्यपि त्यसअनुसार चाहिँ बजेट विनियोजन भएन, हुन सकेन। त्यो बेला चाहिँ 25-30% कन्ट्रिब्युसन थियो, त्यो सकिन्थ्यो भन्दिनँ। त्यसअनुसार मैले ड्रोन किनेँ।
ड्रोन भन्ने थियो, त्यसमा मेरो 50% मेरो साझेदारीसहित ड्रोन पनि किनिसकेपछि तपाईँले ड्रोनका भिडियोहरू मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। हरेक गाउँका, हरेक ठाउँका, पुगेको ठाउँको है। फेरि ड्रोन लिन सजिलो, किन्न सजिलो होला, त्यसलाई सञ्चालन गर्न, प्रयोग गर्न जोखिम छ। त्यो हरेक पटक उडान भर्दा फेरि त्यसको अनुमति लिनुदेखि लिएर यसका धेरै जोखिमहरू हुन्छन्, तपाईँलाई थाहा छ यो कुरा। त्यसका बावजुद पनि मैले पुगेको ठाउँसम्म, नियमले दिएको ठाउँसम्म, सक्ने ठाउँसम्मका भिडियोहरू, फोटोहरू दिएर सार्वजनिक गरेर तपाईँलाई तपाईँको गाउँसँग, तपाईँको ठाउँसम्म, तपाईँको परिवेशसँग, तपाईँको बालापन र स्मृतिहरूसँग जोड्ने कोसिस मैले गरेको नै छु। त्यहाँ धेरै हेर्छु पनि, यद्यपि भिडियो फोटोहरू दुरुपयोग गर्नेहरूको पनि कमी छैन। त्यसमा अरू केही चाहिँदैन, त्यो फोटोको क्रेडिट मात्रै दिए हुन्छ, भिडियो क्रेडिट मात्रै दिए पनि हुन्छ भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ। तर मैले जे उद्देश्य लिएर यो ड्रोन किनेको थिएँ त्यस अनुरूप मैले काम गरेको छु। त्यसमा मलाई कुनै काम गर्न सकिनँ भन्ने चाहिँ छैन। यद्यपि स्रोत साधन हुँदाहुँदै पनि काम पाउने सम्भावना चाहिँ लगभग छैन नै भनेर भन्दा खासै फरक पर्दैन, किनभने मैले त्यसको प्रयोग गर्ने गरी काम चाहिँ त्यसरी पाएको पनि छैन। र अहिले चाहिँ पछिल्लो समय फेरि केही वर्ष त्यो प्रस्तावना खुलेको केही वर्षपछि अहिले यो वर्ष सायद मङ्सिर पुसतिर हुनुपर्छ, मलाई ठ्याक्कै समय थाहा भएन। तत्कालीन घरेलु कार्यालय भनेर हामी चिन्छौँ, घरेलु तथा साना उद्योग कार्यालय भनेर, अहिले चाहिँ उपभोक्ता संरक्षण हित त्यही प्रस्तावना खोलेको थियो र मैले चाहिँ फेरि थोरै अपग्रेड गर्न सकिन्छ कि भनेर प्रस्ताव राखेको थिएँ। लगभग 3.5 लाखभन्दा बेसीको मेरो अनुरोध थियो। त्यसो गर्दाखेरि क्यामेरा पनि चेन्ज गर्ने र क्यामेरासँगै लेन्स पनि फेर्ने, लेन्स, गिम्बल र केही उपकरण, महत्त्वपूर्ण उपकरणहरू जस्तो क्यामेरा अनुसारको मेमोरी कार्ड, क्यामेरा अनुसारको ब्याकअपहरू क्यामेरा अनुसारको नै चाहिने हुन्छ। दामा सही नै होला सायद, स्रोत निश्चित भएको हुनाले धेरै प्रस्तावनालाई त्यही अनुसार नै वितरण गरे सायद 90,000 रुपियाँ चाहिँ विनियोजन गरेको थियो। 90,000मा चाहिँ मेरो कन्ट्रिब्युसन 50% र उहाँको 50% थियो। त्यतिले त यो साधन आउँदैन थियो, तर त्यो एउटा तान्ने चाहिँ माध्यम बन्यो भनौँ, तान्ने माध्यम बन्यो, त्यसले बाध्य पनि बनायो। यो निवेदन दिइसकेपछि मेरो जीवन, व्यक्तिगत जीवनमा धेरै कुराको उतार चढाव भएको छ। खास गरी मेरो जीवनसँगै नै मैले गुमाएको छु। यो बिचमा एउटा दुर्घटनामा परेर ऊ अझ मसँग छैन। त्यसका बावजुद पनि उसका सम्झनाहरू, अब ऊ जाँदै गर्दाखेरि उसको जुन जोखिम बिमा थियो, सोसेक नेपाल दैलेखमा ऊ चाहिँ कोषाध्यक्ष, बालवाला कोषाध्यक्ष पदमा थियो र संस्थाले चाहिँ जोखिम बिमा गर्ने गरेको रहेछ। त्यही जोखिम बिमा अन्तर्गत केही पैसा प्राप्त भएको थियो। त्यसै पैसालाई चाहिँ मैले साझेदारी गर्ने सकेँ, होइन भने त अब सायद सकिन्थेन होला पनि, किनभने परिस्थिति अलि फरक छ अहिले। त्यसै अनुरूप चाहिँ यो क्यामेरा उसकै अब भनौँ न एउटा संस्थाकोले पनि तान्यो र त्योसँगै मेरो पनि एउटा भावना जोडिएको छ। म तपाईँलाई यो एक्सप्लोर गर्छु। तपाईँले देखिसक्नु भएको छ यो EOS R8 क्याननकै यो लेटेस्ट त होइन, 3-4 वर्ष जस्तो भइसकेको छ सायद यो। तर क्यामेराको अहिले पछिल्लो समय अब R5, R6 लिन सकिँदैन, R7 लिन सकिँदैन, धेरै महँगो हुन्छ, 7-8 लाखभन्दा बेसीसम्म पर्छ। र अहिले R8 यसमा चाहिँ ल्याएको छु मैले। र यो मेरो उद्देश्य अरू केही पनि होइन, खासमा काम गर्नको लागि त मेरो यही क्यामेरा, जुन क्यामेरा भिडियो खिचिरहेको छु यो पर्याप्त छ होइन। यो भिडियो पनि यसले खिच्छ, राम्रै खिच्छ र अहिले सबैभन्दा बढी चलेको क्यामेरा पनि यही मानिन्छ। त्यसका बावजुद पनि अझै अलिकति यसलाई फोटोलाई अझै अपग्रेड गरौँ, भिडियोको क्वालिटीलाई चाहिँ अझै विस्तार गरौँ भन्ने अभिप्राय हो यो। खास गरी यसलाई वाइल्ड लाइफ फोटोग्राफीतिर अझै अझै राम्रो फोटोग्राफी गर्नको लागि सकियोस् र अझै 5-7 वर्ष कम्तीमा आगामी 5-7 वर्षसम्म रिप्लेस गर्न नपरोस् भन्ने मनसायसहित मैले यो क्यामेराको लागि जोड गरेको थिएँ। यो क्यामेरा फाइनली मेरो हातमा आइपुगेको छ र यो क्यामेराको लागि चाहिँ म उपभोक्ता संरक्षण हित कार्यालय दैलेखलाई र सम्पूर्ण कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यससँगै मलाई भरतबन्धु थापा दाई, जो मेरो सिनियर अग्रज आदरणीय एकदम श्रद्धेय दादु दाई हुनुहुन्छ, भरतबन्धु थापा तपाईँले चिन्नुहुन्छ। उहाँले काठमाडौँमा दाई छ, के को चिन्ता छ भन्नु, दाईलाई काम लगाउनु त मलाई मन थिएन, गाह्रो पनि हुन्छ होइन भन्न, अनुजहरूले दाईहरूलाई काम लगाउनु चाहिँ गाह्रो काम हो। यद्यपि दाईले सहृदय तरिकाले काठमाडौँ पुगेर, उहाँ भक्तपुर बस्नुहुन्छ, काठमाडौँ पुगेर सामान खरिद गरेर प्याकेजिङ गरेर हाम्रो एलपी देवकोटा साथी, जुम्लाको साथी हुनुहुन्छ, उहाँको आफन्ती एकजना महर्जन थर ठ्याक्कै मलाई थाहा भएन, उहाँले चाहिँ रिसिभ गरिदिनु भएको थियो। यद्यपि नेपालगञ्ज, काठमाडौँ टु नेपालगञ्ज उहाँले ल्याउनु भएको थियो प्लेन मार्फत। उहाँको एउटा परिचय पत्र पनि यही ब्यागमा आइपुगेको थियो, मैले त्यो फिर्ता गर्न सकिनँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्योसँगै मेरो नेपालगञ्जमा ज्वाइँ हुनुहुन्छ, बहिनी ज्वाइँ नवराज सुवेदी, तपाईँ चिन्नुहुन्छ, एउटा कोरियोग्राफर, एउटा राम्रो कोरियोग्राफर डान्सर हुनुहुन्छ।
उहाँले रिसिभ गर्नुभयो र उहाँले चाहिँ त्यही साँझ नै पठाइदिनु भयो र सुर्खेतबाट रिसिभ गर्ने मेरो गोविन्द, मेरो प्रिय साथी, मेरो लङ्गोटियार हो होइन। गोविन्द केसीले राति एकदम दुःख गरे होइन, राति 10-11 बजेसम्म रिसिभ गरे अनि बिहानै पठाएर अनि दुर्गा रुपाखेती दाई संयोगले दाईसँग यहाँ आइपुगेको थियो। यो सबै यो सम्पूर्ण प्रक्रिया गर्दै गर्दाखेरि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामान फाइनली मेरो हातमा आएको छ। हेरौँ अब सामानभित्र के छ त्यो पनि हेरौँ है। अब यो तोकिएको मूल्य, जो अनुदानमा प्राप्त भएको मूल्य थियो त्योभन्दा 3 गुणा बढी यसमा लगानी भइसकेको छ आउँदा आउँदै, र अझै यत्तिकै लगानी बराबरको अझै लगानी यसमा आवश्यक छ। आशा छ अब यही भिडियो मार्फत मेरा शुभेच्छुक, मेरा आफन्तहरू अथवा मलाई काम लिन दिन चाहने जति पनि हुन्छ उहाँले काम दिनुहुनेछ र यो क्यामेरालाई थप उपकरण अझै उपयुक्त बनाउनको लागि पहल गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। भावुक भयो यो कुरा गर्दा गर्दै। हस्, म तपाईँलाई भित्र के छ त्यो आउँछु है त। यो म्यानुअल बुक हो, यो चार्जरको, मेबी चार्जर र क्यामेराको यो चार्जर भइ नै हाल्यो। त्यसपछि यो एसडी कार्ड, यो 128 जिबीको 200 एमबी परको, यो धेरै चाहिँ महँगो पर्छ यसलाई चाहिँ होइन, अरू जस्तो हुँदैन, 18-19 हजारभन्दा बेसी पर्छ यसलाई। अनि ब्याट्री भइहाल्यो, यो केबल भयो होइन, यो ब्याग भयो, यो कभर, यो चाहिँ क्यामेरा, त्यसपछि यो लेन्स, अनि यो चाहिँ फिल्टर।